भारत देश प्रजातान्त्रिक देश भए तापनि तर कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लाका मानिसहरूले भने आफ्नो मौलिक अधिकारबाट वञ्चित हुन परिरहेका छन्। त्यसैले कृषक कल्याण सङ्गठनबाट भारतका गृहमन्त्री राजनाथ सिंह अनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो मौलिक अधिकार विषयबारे पत्राचार गरेका कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीले यस्ता जानकारी दिएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनले दुईवटा पत्र विशेष गरेर श्रीमान राजनाथ सिंहज्यू जो माननीय गृहमन्त्री हुनुहुन्छ भारत सरकारका, उहाँलाई हामीले 30/5/2018 मा पठाएका छौँ र सँगसँगै श्रद्धेय श्री नरेन्द्र मोदीज्यू जो भारतका प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ हामीले 7/6/2018 मा पठाएका छौँ र सँगसँगै त्यही चिठीकै कपीलाई हामीले नेपालीमा अनुवाद गरेका पनि छौँ। विशेष यो सम्पूर्ण कृषकहरूलाई पनि यो कपी उपलब्ध गराउनु साथसाथै उहाँहरूको लागि पनि यो पत्र लेख्ने भएको छन्। मूल रूपले चाहिँ के छ भन्दाखेरि यो पत्रको आशय चाहिँ के छ भने पश्चिम बङ्गाल राज्यको दार्जिलिङ अनि कालिम्पोङ जिल्ला लगायत यसका संलग्न क्षेत्रमा मानिसहरूले धेरै लामोसम्म प्रजातान्त्रिक र संवैधानिक मूल्यको उपभोग गर्न नपाइरहेकोमा एउटा उजुरी पत्र पनि हो। किनभने संविधानमा दिएको जति पनि प्रावधानहरू छन् या त संविधानमा लेखिएको जति पनि कुराहरू छन् त्यसमा विशेष भारतका नागरिकले आफ्नो हक र अधिकारको लागि कुरा उठान गर्नु पाउँछ। तर अब यहाँ चाहिँ कस्तो स्थिति छ भन्दाखेरि क्षेत्रमा यहाँ त मुखै खोल्नु नपाउने त्यस्तो खालको स्थिति छ। अगर कसैले तपाईँको कुरा उठायो भने पनि तपाईँको ऊमाथि अब तपाईँको प्रशासनिक तपाईँको दबाव या त तपाईँको पुलिसको प्रार्थना त्यो सबै हामीले त्यसमा सिधैसँग सर्वविदित हौँ। र मूल कुराले चाहिँ के छ भन्दाखेरि दुई एउटा आन्दोलन तपाईँको लगभग 4 दशकको उसमा लडियो है र त्यसमा विशेष एउटा छुट्टै राज्य नै किन भन्दाखेरि गोर्खाहरूले र यो क्षेत्रको वासीहरूले विशेष एउटा छुट्टै राज्यमा सँगै उनीहरूले राष्ट्रिय मूलधारामा बग्न चाहन्छन् र त्यसको मूल यसको जुन चाहिँ अब पीडा भन्नु छ या मूल एउटा कारण चाहिँ के छ भने 1950 को जुन चाहिँ नेपाल भारतको सन्धिको जुन चाहिँ प्रभाव छ त्यसैले गर्दाखेरि पनि हो। किनभने त्यसको धारा 7 मा चाहिँ भारत सरकार र नेपाल एक देशको राष्ट्रको लागि पारम्परिक आधारमा भनौँ अनुदान लिन सहमत जनाउँछ। अन्य क्षेत्रमा पनि सम्पत्तिको स्वामित्व रहेको एकमात्र सुअवसर व्यापार अनि वाणिज्यमा सहभागी आन्दोलन र समान स्वभावको विशेषता प्रदान गर्छ। यो दुई देशमा भएको एउटा जुन चाहिँ ट्रिटी छ त्यसैको ले गर्दाखेरि भारतमै रहेका गोर्खाहरूको लागि तपाईँको जहिले पनि विच्छिन्नवादी, माओवादी होइन, तपाईँको बाहिरकाहरू, तपाईँको नेपालको नागरिकहरू, विदेशीहरूको लाञ्छनासँगै भारतमा बाँच्नुपर्ने आजको बाध्यता पनि रहेको छ। र जसले गर्दाखेरि विशेष भारतकै रहेको 1.5 करोड गोर्खाहरू जो जमिन र यो भूभागसँगै र विशेष भारत आजाद हुनु पहिल्यैदेखि नै स्वाधीनता सङ्ग्रामदेखि नै उनीहरूको जुन चाहिँ योगदान रहेको छ हामीलाई जहिले पनि त्यो नजरले हेर्ने गरिन्छ र त्यसैलाई नै तपाईँको केन्द्रित गरेर पनि हामीले यो पत्राचार पनि गरेका छौँ। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि भारत अनि प्रधानमन्त्री श्री नरेन्द्र मोदीकै के अरे नेतृत्वमा नै यो 1950 को सन्धिलाई लिएर अलरेडी नेपाल र भारत बीचमा बातचित चलिरहेको छ, एउटा प्रबुद्ध समाजले काम गरिरहेछन् र जुलाईमा लाइक मलाई यसको समापन र मोटामोटी यसको मतलब निष्कर्षमा एउटा निस्किने जानकारीमा आएको छ। र त्यसैले गर्दाखेरि पनि हामी चाहन्छौँ जब यो दुई सन्धिको बीचमा कुनै पनि तपाईँको के अरे चुक्ति हुन्छ, फेरि त्यसमा कुनै अल्ट्रेसन एडिसन हुन्छ या त नयाँ कुरा केही थपिन्छ भने हामी चाहन्छौँ भारतका गोर्खाहरूलाई पनि यसमा हामीले हाम्रो मतलब जति जो समस्या छ त्यसमा पनि ध्यान केन्द्रित गर्नुको लागि पनि यो जुन चाहिँ धारा छ यसलाई हामीले उल्लेखित गर्छौँ ताकि भोलिको दिनमा हामी विशेष गरी भारतीय गोर्खाहरूले भोग्दै गरेको जुन चाहिँ संवैधानिक प्रजातान्त्रिक अधिकार छ त्यसको हामीले उपभोग गर्न पाऊँ र हाम्रो विशेष जुन चाहिँ राजनैतिक भविष्य छ र राजनैतिक सुरक्षा छ त्यसलाई पनि एउटा सम्बोधन गर्न सकोस् भनेर नै एउटा पत्र हामीले लेखेका छौँ। र दोस्रो कुरा चाहिँ के छ भने विशेष भारत सरकार समक्ष हाम्रो दुई तिनवटा कुराहरू दीर्घकालीनदेखि नै रहेको छ। एउटा त छुट्टै राज्यको छँदैछ, दोस्रो चाहिँ 11 जनजातिको रहेछ जो अहिलेसम्म त्यसको कुनै छेनाफाना निस्केको छैन है। र तेस्रो चाहिँ विशेष अब कालिम्पोङ अनि दार्जिलिङ जिल्लाको त्रिस्तरीय पञ्चायत चुनाव, त्यसलाई पनि हामी उल्लेख गर्छौँ किनभने दीर्घमियादी यी कुराहरू हुन् जसलाई सम्बोधन गर्न सके निश्चय नै यो क्षेत्रको मान्छेहरूले राष्ट्रिय मूलधारामा बग्न र उसमा पाउनेछ। र जति पनि प्रशासनिक विशेष आन्दोलनकालमा भएका, चाहे त्यो 86 को होस् या 2007 को होस् या तपाईँको यो 2017 कै किन नहोस्, 104 दिनमा जुन प्रकारको पुलिस प्रार्थनाहरू भएछ त्यसमा पनि एउटा दह्रो एउटा के अरे स्ट्याचुरी बडी बनाएर यसमा पनि सटिकसँगले यहाँका जति पनि पीडितहरू छ तिनीहरूलाई न्याय दिनुपर्छ भनेर चाहिँ हामीले यो उजुरी पत्र, ताकि एउटा देश ठुलो प्रजातन्त्र हो भारत, र त्यो प्रजातन्त्रमा हरेक वर्गको मान्छे चाहे त्यो अल्पसङ्ख्यकै किन नहोस् उसले आफ्नो प्रजातन्त्र र संवैधानिक मूल्यको उपभोग गर्नु पाउनुपर्नेछ र त्यो संविधानले अलरेडी सुरक्षित गर्दैछ, तर त्यस्तो भएको छैन। र त्यसैले गर्दाखेरि नै हामीले विशेष गृहमन्त्री लगायत प्रधानमन्त्रीलाई हाम्रो विशेष जति पनि गाईबानी छ सङ्गठनबाट हामीले पत्राचार गरेका छौँ।
बाल सुरक्षा अभियानको आयोजनामा आज यहाँको वीरपाडा, सिलगढी साथै जलढाकामा बाल मजदुरी विरोध दिवस पालन गर्यो। उक्त विषयबारे बाल सुरक्षा अभियानका सिस्टर क्ल्यारेट लेप्चाले यस्ता जानकारी दिएकी छन्।
प्रत्येक साल बाल सुरक्षा अभियानले 12 जुनमा बाल मजदुरी विरोध दिवस मनाउने गर्छ र यसपालि पनि हामीले धेरै ठाउँहरूमा मनायौँ। विशेष गरी हामीले झलढाकामा, सिलगढीमा र वीरपाडामा मनायौँ। अनि वीरपाडामा चाहिँ हामीले एउटा र्याली निकालेको थियौँ, जसमा कि हामीले दुईटा स्कुल्सहरूलाई बोलाएर हाम्रो नानीहरू जम्मा 350 जना जस्तो थियो। त्यसमा हाम्रो 15 जना हाम्रो पुलिस, सिभिक पुलिससँग अनि अरू पुलिसहरू साथसाथै हाम्रो स्कुलका हाम्रो सर गुरुआमाहरूले पनि हामीलाई सपोर्ट दिनुको लागि उहाँहरूले यस र्यालीमा हामीलाई सहयोग पुर्याउनु भयो। हामीले यो र्याली किन निकालेको भन्दाखेरि किनभने यहाँबाट धेरै नै नानीहरू यसरी बाल मजदुरीको लागि धेरै ठाउँहरूमा गइरहेका छन्, जस्तै हाम्रो कालिम्पोङमै होस् या सिक्किम, सिलगढी अनि अरू जग्गामा हाम्रो नानीहरू, यहाँको नानीहरू, टी गार्डनको नानीहरू गइरहेका छन् र यसलाई स्टप गर्नुको लागि, बन्द गराउनुको लागि चाहिँ हामीले र्याली निकालेका हौँ। अनि यसपालि र्यालीको एउटा थिम छ जो चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनले नै दिनुभएको। यो र्यालीको थिम थियो सेफ एन्ड हेल्दी जेनेरेसन, स्वस्थ र सुरक्षित हाम्रो जेनेरेसनलाई दिनुपर्ने भनेर। अनि यसमा हामीले र्याली निकाल्यौँ। हामीले 1:30देखिको 2:30सम्म 1 घन्टाको र्याली निकाल्यौँ र यो र्याली चाहिँ वीरपाडा टाउनमा हामीले हाम्रो पुलिसहरूद्वारा, पुलिसको सहयोगद्वारा निकाल्यौँ र एकदमै राम्रो भएर राम्रो गर्न सक्यौँ। यसको लागि हामी यहाँ वीरपाडाका सबै पुलिस डिपार्टमेन्ट, हाम्रो जिबीको, हाम्रो ग्राम पञ्चायतको मेम्बर, एक्जिक्युटिभ मेम्बर, हाम्रो सबै स्कुल्सका जो जो स्कुलका नानीहरू आएका थिए त्यहाँको हाम्रो हेडमास्टर, हेडमिस्ट्रेस सबैलाई हामी हाम्रो बाल सुरक्षा अभियान एकदमै आभारी छौँ।
सुसान do karate एकाडेमीका खेलाडी विवेकनाथ कटुवाल भुटान थिम्पूमा भएको चौथो अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा 45 केजी वेट क्याटेगोरीमा सिल्भर मेडल हत्याउन सफल बनेका छन्। उक्त विषयबारे सुसान कराते do एकाडेमीका सांसद सुसान थापा साथै सिल्भर विजेता विवेकनाथ कटुवालले यस्ता जानकारी दिएका छन्।
हाम्रो यो सुसन्स कराटे do एकाडेमीको स्टुडेन्ट विवेकनाथ कटुवाल जो सेन्ट अगस्टिन स्कुलमा पढिरहेको छ है, र ऊ अहिले भर्खरै मात्र कराटे do association of इन्डियाद्वारा लगिएको जुन चाहिँ इन्डियन टिम थियो र त्यो चाहिँ हाम्रो भुटान कराटे एसोसिएसनको तत्वावधानमा थिम्पूमा फोर्थ इन्टरनेसनल कराटे च्याम्पियनसिप सम्पन्न भएको थियो र त्यसमा इन्डियाबाट 91 जना नानीहरूले यसमा पार्टिसिपेट गरेको थियो भने कालिम्पोङबाट विवेकनाथ साथै सिक्किमबाट एकजना बिबियाना गुरुङ थियो र त्यसमा विवेकले सिल्भर मेडल हत्याउन सक्षम बन्यो र उसको category cadet boys 14 and 15 years below 45 केजीमा यसरी क्लब यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट साथसाथै बेङ्गाल हाम्रो इन्डियालाई नै यसरी उसले प्रतिनिधित्व गरेर यसरी आफ्नो देशको नाम रोशन गरेकोमा अब हामी एकाडेमीको पक्षबाट उसलाई बधाई दिन्छौँ, साथसाथै स्कुल पक्षलाई पनि हामी बधाई दिन्छौँ र जति पनि यो कराटेप्रति कराटे प्रेमी जतिले पनि हामीलाई विस गरिदिनु भयो है, उहाँहरूले हामीलाई एउटा आशीर्वाद दिनुभयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
I am very happy to get a silver medal in 4th International Karate Championship held in Thimphu, Bhutan, and I am very proud that I got a silver medal for my country. So I am very glad that I got this medal because of our sensei Susan Thapa, who Did very hard work for us to make practice every day. So thank you for giving me such practice. Thank you, Sensei.
अनलाइनद्वारा नै कालिम्पोङ कलेजमा भर्ना गर्न सकिने जस्ता कुरा कालिम्पोङ कलेजका प्राचार्य आरपी ढकालले यस्ता जानकारी दिएका छन्।
हाम्रो कालिम्पोङ कलेजमा एडमिसन सुरु भएको छ हिजोदेखि। यो एडमिसन कम्प्लिटली पूर्ण रूपले अनलाइन हो र कुनै पनि क्यान्डिडेट, कुनै पनि नानीहरू कलेज आउनु पर्दैन। घरमै बसेर आफ्नो ल्यापटपमा वा कहीँ इन्टरनेट क्याफेमा गएर उनीहरूले फर्म भर्न सक्छन्। फर्म भर्नु पनि अनलाइन, हामी मेरिट लिस्ट पनि अनलाइन निकाल्छौँ, खजाना पनि अनलाइन तिर्नुपर्छ। Debit card, credit card, net banking तिनवटा अप्सन छ। खजाना निस्किसकेपछि जब फिस तिरिसक्छ उसले आफू घरै बसेर एडमिसन गर्नु पाए, बाहिर कलेज आउनु पर्दैन। एडमिसन लिइसकेर चाहिँ डकुमेन्ट भेरिफिकेसनको हामी एउटा डेट दिएको हुन्छौँ। त्यति बेला चाहिँ उसले त्यो डकुमेन्टहरू जुन जुन मागेको छ ओरिजिनल र जेरोक्स दुइटै लिएर आउनु पऱ्यो। यहाँ भेरिफाई गर्छौँ, भेरिफाई गर्दा डकुमेन्ट्स करेक्ट छ भने चाहिँ उसको एडमिसन भयो। मतलब एकैचोटि एकैपल्ट कलेज आएर उसको एडमिसन भइहाल्छ, आइरहनु पर्दैन। तर यसपालि चाहिँ कालिम्पोङ कलेज लगायत अन्य सबै कलेजहरूले, जो कलेजहरू नर्थ बङ्गाल युनिभर्सिटीको अधीनमा छन्, एउटा नयाँ व्यवस्था सुरु हुँदैछ पढाइको, एकाडेमिक सेसनको। यसलाई हामी चोइस बेस्ड क्रेडिट सिस्टम भन्छौँ। I repeat, choice based credit system. यो 6 महिने सेमिस्टर इक्जाम हुन्छ, परीक्षा हुन्छ। चोइस बेस्डमा चाहिँ वास्तवमा अब 1-2 वर्ष पछाडि चाहिँ नानीहरूले पूर्ण रूपले चोइसेसहरू पाउँछन्। यसपालि चाहिँ चोइसेस भन्ने जस्तो छैन। नर्थ बङ्गाल युनिभर्सिटीको नयाँ प्रथमचोटि सुरु भएको। यसमा के हुन्छ, अब मार्किङ सिस्टम पनि चेन्ज भएको छ। अहिले चाहिँ क्रेडिट सिस्टम भन्छौँ हामी। यो क्रेडिट सिस्टम चाहिँ कस्तो हुन्छ भने अल इन्डिया पर्सपेक्टिभलाई हेरेर बनाएको र मैले एउटा क्यान्डिडेटले चाहिँ भर्ती गरेर मैले क्रेडिट हासिल गर्नुपर्छ। जस्तो अनर्सकोहरूको एउटा क्रेडिटको हिसाब हुन्छ 140 क्रेडिट। र अहिले के छ भने पहिला जस्तो पास कोर्स र अनर्स पनि भन्दैनौँ, अनर्स प्रोग्राम भन्छ, अन्त प्रोग्राम भन्छ। प्रोग्राम मात्रै अनलाइन लेखेको चाहिँ हो, त्यसको मतलब चाहिँ हो पास कोर्स भनेको हो खासमा, जेनरल कोर्स भन्दैन आजकल। तर जेनरल कोर्स पढ्नेहरूले पनि त्यो क्रेडिट चाहिँ अनर्सको जति हासिल गरेदेखि त्यो जेनरल कोर्सलाई पनि अनर्स जस्तै भएर उसले अनर्सले पाउने सहुलियत सबै पाउँछ। बिचमा गएर उसले छोडेर कहीँ जान्छु भनेर कहीँ गयो भनेदेखि पनि त्यो क्रेडिट भएकोले गर्दा अरू युनिभर्सिटीमा पनि त्यो क्रेडिट मिलाउँदाखेरि मिल्छ। अन्त यो चाहिँ के हो भने एउटा यो अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा एउटा एकाडेमिक सेसनलाई, पढाइलाई, करिकुलमलाई ल्याएर यहाँको नानीहरूको पनि अरूसँग एट पार होस् भन्ने धारणाले युनिभर्सिटीले यो खोलेको छ। र प्रथमचोटि भएको हुनाले नानीहरूलाई फर्म फिलअप गर्दा अप्ठ्यारो पर्न सक्छ। यसमा अनर्स प्रोग्राम हुन्छ, अर्को चाहिँ अनर्स प्रोग्राम त्यहाँ हामीले कम्प्युटरमा यस्तो प्रकारले मिलेको छौँ, उसले क्लास 11-12 को सब्जेक्टलाई त्यहाँनिर इनपुट हालेपछि अटोमेटिक मुनिपट्टि फर्स्ट र सेकेन्ड अप्सनको चोइस आउँछ कम्प्युटरमा र त्यो फर्स्ट अप्सनमा हेरेर आफूले क्लिक गर्नु पऱ्यो। त्यो चाहिँ अनर्स प्रोग्राम भयो। अनर्स प्रोग्राम सँगसँगै एउटा त्यहाँ डिसिप्लिन स्पेसिफिक प्रोग्राम भन्ने हुन्छ, त्यो डिसिप्लिन स्पेसिफिक छान्नु पऱ्यो। त्यसको लागि चाहिँ नानीहरूले चाहिँ हाम्रो यो वेबसाइटको एउटा एडमिसन भन्ने टाइटल छ, त्यो एडमिसनको टाइटलमा गएर बिए, बिएससी, बिकमलाई क्लिक गऱ्यो भने त्यहाँनिर 4-5 पन्नाको एउटा डिटेल रेगुलेसन छ। त्यहाँनिर सब्जेक्ट कम्बिनेसनको एउटा ग्रुप बास्केट दिएको छौँ हामीले। त्यो फर्म भर्दा चाहिँ त्यो बास्केट हेर्दै फर्म भर्नुपर्छ। त्यसो गऱ्यो भनेदेखि त्यो डिसिप्लिन स्पेसिफिकलाई त्यो बास्केटबाट त्यहाँ हामीले choice one subject from group ABC भन्नेहरू दिएको छौँ, त्यसबाट क्लिक गर्ने, त्यहाँबाट ल्याएर यता लेख्दाखेरि डिसिप्लिन फर्म भर्दाखेरि त्यो अप्ठ्यारो हुँदैन। तर पढ्नु चाहिँ राम्रोसँगले पढ्नुपर्छ त्यो वेबसाइटको इन्स्ट्रक्सनहरू चाहिँ। अनि त्यहाँदेखि अर्को लिनुपर्छ जेनेरिक इलेक्टिभ भन्ने हुन्छ एउटा, र एउटा चाहिँ एनहान्समेन्ट स्किल भन्ने नयाँ एउटा खोलेको छ। त्यो जम्मै हामीले डिटेलमा हामीले वेबसाइटमा सजिलो पारेर दिएको छौँ। हामीले फर्स्ट सेमिस्टरमा नानीहरूले के पढ्छन्, सेकेन्ड सेमिस्टरमा नानीहरूले के पढ्छन्, थर्ड, फोर्थ, फिफ्थ, सिक्स सेमिस्टरसम्मको डिटेल हामीले त्यहाँ दिएको छौँ। त्यसकारण चाहिँ म कलेजको तर्फबाट सबै अभिभावक, छात्र छात्रा र विशेष गरेर म इन्टरनेट क्याफेका जो जो पनि सम्बन्धित मानिसहरू छन्, चलाउने इन्टरनेट क्याफे चलाउने प्रोफेसनल्सहरू छन्, उहाँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले चाहिँ नानीहरू आउँदाखेरि फर्म भर्दा चाहिँ कम्बिनेसनहरू राम्रोसँगले हेरेर भरिदिनुहोस्, सो that पछि गएर त्यो नानीहरूले चाहिँ दुःख चाहिँ नपाओस्।
यो चाहिँ भयो एडमिसनसँगको कुरा। अब यससँग फेरि के छ भने जुन यो नयाँ सिस्टममा यो CBCS choice based credit सिस्टममा चाहिँ नानीहरूको लागि एक प्रकारले राम्रो पनि हो। अब रिजल्ट पनि अझै राम्रो भएर जान्छ, किनभने 6-6 महिनामा परीक्षा हुन्छ, यहाँ इन्टरनल एसेसमेन्ट पनि छ, कलेजको हातमा मार्क्स छ, अब चाहिँ एटेन्डेन्समा पनि मार्क्स छ। त्यसले गर्दा एटेन्डेन्स चाहिँ योपालि जे पहिला पहिला त अलिअलि कलेजले कन्सिडर गर्नु सक्थ्यो, हामीले एउटा लोकल सिचुएसन हेरेर हामीले कतिपय एटेन्डेन्सको कुराहरूलाई हामीले समस्या समाधान गर्थ्यौँ, तर अबदेखि उसो चाहिँ हामीलाई अप्ठ्यारो छ, किनभने मार्क्स छ, उसले यतिवटा क्लास गरेपछि यति मार्क्सको सिस्टम छ। त्यसले गर्दा एटेन्डेन्स दिनुको अर्थ मार्क्स दिनु हो, त्यो त्यसै दिनु भएन। त्यस कारण यो CBCS सिस्टममा जो फर्स्ट इयरमा फर्स्ट सेमिस्टर पढ्ने नानीहरू आउँछन् उनीहरू चाहिँ रेगुलर क्लास गर्नुपर्छ। उनीहरूले भनेको जति क्रेडिट त्यो सिलेबसमा त्यति क्रेडिटको क्लास चाहिँ गरेकै हुनु पर्यो। एउटा क्लास 1 घन्टाको हुन्छ, 1 घन्टाको एउटा क्लास भनेको चाहिँ एउटा क्रेडिट हो। जसले क्लास गर्दा उसले त्यो क्रेडिट पाउँदैन, उसको क्रेडिटै पुग्दैन त्यो इक्जाम बस्नुको लागि। त्यसले गर्दा यो एउटा नयाँ फिचर छ। सँगसँगैमा योपालि के छ भनेदेखि प्रमोसनमा के अरे एटेन्डेन्समा मार्क्स, त्यहाँदेखि इन्टरनल एसेसमेन्टहरू हुन्छ, एसाइनमेन्ट हुन्छ, फिल्ड वर्क हुन्छ, के अरे सेमिनार हुन्छ, कम्प्युटरको सफ्टवेयर प्रोग्राम्सहरू, कम्प्युटर डिजिटल रिलेटेड सिलेबसहरू छ। त्यसले गर्दाखेरि रेगुलर कलेजमा आएर त्यो गरेन भनेदेखि त्यो नानी पास हुनु सक्दैन, तर रेगुलर आयो भने चाहिँ रिजल्ट एकदम राम्रो हुन्छ। यति भन्दै नयाँ आउने नानीहरूलाई कालिम्पोङमा हामी कलेजमा स्वागत गर्छौँ। Welcome to Kalimpong college. सबैजनालाई हामी रिक्वेस्ट गर्छौँ आउनुहोस्, हामीले कलेज एकदम राम्रोसँग चलाउँदैछौँ।
एपी हिमालय वर्ल्ड भिजनको आयोजनामा तथा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पनि सहभागितामा आज यहाँको डम्बर चोकमा एन्टी चाइल्ड लेबर डे पालन गर्दै विद्यार्थीहरू अनि आम मानिसहरूद्वारा मौन मोमबत्ती र्यालीसितै नगर परिक्रमा गरियो भने उक्त कार्यक्रमबारे एपी हिमालय वर्ल्ड भिजनका प्रोजेक्ट म्यानेजर धीरेन डोलेले यसरी जानकारी दिएका छन्।
Today is World Anti-Child Labor Day, and in line with Anti-Child Labor Day, World Vision is also observing Anti-Child Sexual Abuse campaign in this month. So, combining these two important days, World Vision is with its partners, Bal Suraksha Abhiyan and children clubs and community-based organizations, carrying out the candle march in order to aware the town residents about the importance of child protection and children's dignity, and in order to aware them how to protect children from child sexual abuse. Thank you.
कालिम्पोङलाई एउटा स्वच्छ अनि सुसज्जित कालिम्पोङ बनाउन सक्छौँ। र म यो सहभागितामा हामीलाई बीएसए वर्ल्ड भिजन अनि कम्युनिटी पक्षबाट मात्र नभएर हामीसँग गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले पनि भाग लिन गइरहेछ र उहाँहरूलाई पनि हामी पक्षबाट अर्गनाइजिङ कमिटी वर्ल्ड भिजन AP हिमालयको पक्षबाट उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
सिलगढी नजिक फुलबारी घोषपुकुर बाइपासमा सिलगढी पुलिस कमिसनरेटको एनजेपी थाना पुलिसले राजेश राई, रञ्जित कुमार र राजेन राईलाई 2 क्विन्टल 40 केजी गाँजासितै पक्राउ गरेका छन्। उक्त अभियोगीहरूलाई जलपाइगुडी अदालतमा पेश गरेको छ।